ब्रेकअप, डिबोर्स, सम्बन्ध विच्छेद, पारापाचुके, छुटपत्र, यी शब्द आफैमा घृणित लाग्छ मलाई। तर कथा सुरु हुन्छ यसरी। रमाइलो सुन्दर बस्ती, बिहानीको मिरमिरेमा धौलागिरी, अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रे हाँसेर शुभ दिनको आरम्भ हुने मेरो गाउँ, डाँफे मुनाल मयुर कस्तुरी रमाउने मेरो गाउँ, भालेको कुकुनी कहाँसँगै उठ्ने मेरी आमा, त्यही आमालाई रक्सी धोकेर कुट्ने मेरो बाउ। आउनुहोस् म भन्छु मेरो मुटुमा बल्झिएको घाउ, आउनुहोस् म भन्छु मेरो मुटुमा बल्झिएको घाउ। म त गरेर खान सक्ने भएँ, बहिनी घाउमा म कसरी मलमपट्टि लगाऊँ। अब कथा सुरु हुन्छ मेरो जिन्दगीको। म्याग्दी जिल्ला बेनी बजार माथिको रमणीय ठाउँमा जन्मेका मेरा बाउ अनि दरबाङदेखि बेनी पढाइको लागि आएकी मेरी आमाको एकाएक बेनी प्रकाश माविमा पढ्दा आँखा जुत्छ, माया बस्छ, प्रेममा पर्छन्, प्रेम अनि बिहे हुन्छ। बिहेपछि बाउ आमालाई छोडेर साउदी जानुहुन्छ। आमाको कोखमा म हुर्किँदै गरेको हुन्छु। आमा बाबुको फोन आदान प्रदान हुँदै गर्छ। सम्बन्ध निकै गहिराईमा पुगेको बुझिन्छ। बाबु घर फर्केर आउँदा म आफै 2 वर्षको भएको थिएँ। बाबुले मेरो लागि साइकल र खेलौना लिएर आँगनमा आउँदा भगवान आए जस्तो लाग्थ्यो। लाग्या दिन हिजै जस्तो लाग्छ। तर आज कथा अर्कै छ। आज यो अदालतको प्राङ्गणमा बाहिर खडा भएर म त्यही दिनमा फेरि जान चाहन्छु। बाबु फेरि साउदी फर्किनुभयो, यता आमा फेरि दुई जिउकी, बाजे बजै बुढाबुढी त्यही पनि छुट्टिएर बसेका। मेरी आमा एक्लै, उता बाबुको कम्पनी टुटेर फर्किनुभयो। घरै बस्ने, तास खेल्ने, गाउँ डुल्ने, हो हल्ला गर्ने, रक्सी खाने, आमालाई आरोप लगाएर वाद विवाद गर्ने, झैझगडा गर्न थाल्नुभयो बाबाले। आमा मेरी जिउँदो भगवान, सबै सहँदा सहँदै पनि बहिनीलाई जन्म दिनुभयो। अगाडि बढिरहेको थियो जीवन जसो तसो। बहिनी पनि दिन दिनानु बढ्दै थिए, म पनि बढ्दै थिएँ। कुरा त्यस दिनको मात्रै होइन, हरेक दिन हुन थाल्यो। बाउ तास रक्सी झगडा गर्ने घरमा बिहान बेलुकी छाक टार्न गाह्रो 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 हुँदै गयो।
यति धेरै माया गरे तिमीले माया नगर्दा नि, सधैँ तिम्रै पछि लागे तिम्रो खाँचो नपर्दा नि।
गाह्रो गाह्रो हुन थाल्यो। माइजू मामा आएर सम्झाइ बुझाइ गरे बाउलाई। माइजू मामाका अगाडि बाउले अँ हस हस मात्रै भन्ने, पछाडि आफ्नै सुर नछोड्ने बानीले आमालाई असह्य भयो। आमाले अब म आफै काम गर्न जाने भनी नजिक रहेको बेनीको बजारमा जे पाउँछ गिटी बालुवा ढुङ्गा माटो जे पाउँछ त्यही काम गर्न थाल्नुभयो। घरको चुलो बलेकै थियो। आमाको पसिनाले घरमा आगो बल्दै थियो। यस्तै मेरो समाजमा कुरा काट्ने, खुट्टा तान्ने, खसाल्ने र आमालाई जोसँग बोल्यो त्यहीसँग नाम जोडेर बाउको कान फुक्न थाले गाउँका केही आफन्त, केही इष्टमित्र, केही मान्छेहरूले। बाउ त त्यसै खराब, बाउले झनै कुट्न थाले। आधा रातमा सुतेका गाउँलेहरू पनि हाम्रो झै झगडाले उठ्न थाले। चरम बिन्दु पुग्यो। अन्तत सबै गाउँले, समाज र सबैको सुझावमा डिबोर्स पारापुचुके गरेर बस्दै राम्रो, यसरी दिनदिनै झगडा गरेर तलमाथि हुनुभन्दा अलग अलग बसेकै राम्रो भन्ने हिसाबले सबै गाउँलेको सुझाव र आफन्तको सुझावको सहमत लिएर हाम्रो बाउआमा अदालतमा पुग्नुभयो। आमा अलग बाउ अलग हुने निर्णय कागजको खोस्टोमा गएर टुङ्गियो। पहिलो प्रेमपत्र कागजबाट सुरु भएर अन्तिम पत्र पनि कागजमै गएर टुङ्गियो। त्यसपछि म भन्न थालेँ, बाउले त अर्की पाउलान्, आमा अर्कोसँग जालिन्। पीडा त तब हुन्छ मेरी कान्छी बहिनी के खालिन्।
झरी जस्तै
पीडा तब हुन्छ मेरो कान्छी बहिनी के खालिन्। स्कुल जाँदा खाजा के लालिन्।
नपाई
अँधेरी रात तेल सकिएको होला, घरमा बत्ती थिएन, दियो के बालिन्। अदालत बाहिर मेरो मनको प्रश्न आफैसँग, मेरो मनका प्रश्न आफैसँग। सम्झिन्छु अनि हुन्छु जसँग। सम्झिन्छु
पर्खे भेलमा चुडिएको तिमी पुल भयो, तिमी मेरो जिन्दगीको मिठो भुल भयो, पराईको बगैँचामा
बाउ तिमी त्यस्तो बुझ्ने मान्छे, म जन्मिन नपाउँदै मैले खेलाउने गुडिया किनेर घरमा ल्याइदिने मान्छे। आमाको पेटमा हुर्किँदै गरेको भुँड छोरी हो या छोरा हो थाहा नहुँदै पुतलीवाला फरक किनेर पार्सल गर्ने मान्छे। आज यो गतिमा किन बाउ? गल्ती आमाका पनि छन् होला, बाबुका पनि छन् होला। समझदारीमा आऊ बाउ। आमा तिमी पनि समझदारीमा आऊ, एकचोटि बाउलाई सुध्रिने मौका देऊ। आशा छ बाउ अब सुध्रिनुहुन्छ होला, किनकि अबको बाटो बाउलाई पनि त्यति सजिलो हुँदैन र हजुरलाई पनि। त्यसैले आमा हजुरले बाबुलाई माफ गरिदिनुहोस् एकपटक। बाबा आजदेखि हजुरले यो जाँड रक्सी कुलतको बाटो छोडिदिनुहोस् बाबा। यो जाँड रक्सी र कुलत उठाउनुहुन्न भने मेरी आमाले हजुरलाई माफ दिनुहुन्छ, त्यसको ग्यारेन्टी म दिन्छु बाबा। छोडिदिनुहोस्, यो च्यातिदिनुहोस् डिभोर्सको पेपर, यो फ्याँकिदिनुहोस् डस्टबिनमा र मिल्नुहोस्, कामकाज गर्नुहोस् र लाइफलाई अगाडि बढाउनुहोस् बाबा। मैले यति भन्न नपाउँदै बाबाले च्यातिदिनु भयो अदालतमा गरिएको डिबोर्स पेपर। त्यसपछि आमा र बा आजसम्म झगडा गर्नुभएको छैन। बाबाले पनि काम गर्दै हुनुहुन्छ, हामीलाई पढाउँदै हुनुहुन्छ। बाउ आमा मिलेको देखेर आज म गर्व गर्दैछु। मेरो गाउँ सहर र छिमेकीले पनि गर्व गर्दैछन्। यस्तो पो हुनुपर्छ त जोडी। बुढाबुढी सँगै जान्छन्, जहाँ गए पनि, काम गर्दा पनि सँगै, खाँदा पनि सँगै। यस्तो पो जोडी भन्छन् अहिले।
सयौँ जुनी यसै गरी मिठो माया गर्न पाऊँ, जस्तो सुकै पीडा पनि